नमस्कार दर्शकवृन्द, केही फरक खाले रोचक ऐतिहासिक विषयवस्तुहरूको जानकारी दिने क्रममा पुनः उपस्थित भएको छु। विगत केही महिना यता नारायणहिटी सङ्ग्रहालयको बारेमा विभिन्न खबरहरू सम्पादन एवं प्रसारण भए। बतास कम्पनीले यो ऐतिहासिक दरबारभित्र गैर कानुनी रूपमा बनाउँदै गरेको होटललाई भत्काउने आदेश दिएर हालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पनि खुब चर्चा बटुले।
अब यस्तो यो चाहिँ पुरातत्व महत्त्व भएको चिजलाई यसरी चाहिँ नि ग्रिनरी, एउटा नेचुरल ब्युटीलाई भत्काएर कङ्क्रिट स्ट्रक्चर निर्माण गरेर जुन चाहिँ नि दुस्साहस उहाँले गर्नुभएको छ बतास समूहले, यो एकदमै निन्दनीय छ। यसको जति जति निन्दा गरे पनि यो कमै हुन्छ। अब छिटै यसको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब सम्बन्धित निकायले छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो चाहना।
तर के तपाईलाई थाहा छ आखिर यो दरबार वास्तविक रूपमा कसको थियो? तपाईलाई लाग्ला अवश्य पनि राजा हटिसकेपछि यो सरकारको अथवा अर्को भाषामा आम नेपालीहरूको साझा सम्पत्ति हो। साथीहरू, यसको आफ्नै इतिहास र तथ्य छ। यदि मैले यो दरबार कुनै एकजना व्यक्तिको हो भन्दै गर्दा सायद तपाईलाई आश्चर्य लाग्न सक्छ, तर यो नै सत्य हो। आजको यस भिडियोमा म तपाईहरूलाई यो दरबार कसको नाममा थियो अनि कसले भोगचलन गर्थे र पछि के भयो यसको सम्पूर्ण जानकारी दिनेछु। अहिले जहाँ नारायणहिटी दरबार सङ्ग्रहालय छ, ज्ञानेन्द्र शाहले गद्दी त्याग गर्नु अघिसम्म त्यहाँ लामो समयसम्म शाहवंशीय राजाहरूले बसोबास गरे। वास्तवमा यो दरबारको इतिहास धेरैलाई थाहा नहुन पनि सक्छ। यो दरबारको निर्माण कसले र कसरी गरे, शाहवंशीय राजाहरू कसरी नारायणहिटीमा बस्न पुगे, त्यसको लामै इतिहास छ। वास्तवमा नारायणहिटी दरबार नेपाल एकीकरणका एकजना नायक धौकल सिंह बस्नेतको हो, तर उनको बारेमा सायद त्यति धेरै मानिसहरूलाई थाहा नहुन पनि सक्छ। नारायणहिटी दरबारको असली नाम कीर्ति मन्दिर हो। प्रधान सेनापति काजी शिवराम सिंह बस्नेतका कान्छा छोरा मन्त्री धौकल सिंह बस्नेतले सुरुमा यसको निर्माण गरे। उनकी माता सुरप्रभा नारायणको भक्त भएकाले कीर्ति मन्दिरभित्र उनले नारायणको मन्दिर बनाउन लगाएकी थिइन्। सो मन्दिरको लागि मूर्ति बनाउने साइत र स्थान ज्योतिषीहरूबाट जुराउँदा हालको सिन्धुली जिल्ला अन्तर्गत पर्ने खुरकोट दक्षिणमा बनाउनु शुभ हुनेछ भन्ने ठहरियो। सोही अनुसार मूर्ति बनाई काठमाडौँ ल्याउँदै गर्दा हाल काभ्रेको तिमालको डाँडाभन्दा यता मूर्ति ल्याउन सकिएन, भरियाले मूर्ति बोक्नै सकेन। त्यसपछि सुरप्रभालाई सपनामा त्यो मूर्ति सोही स्थानमा नै मन्दिर बनाई स्थापना गर्नु भन्ने सन्देश प्राप्त भएकोले सोही अनुसार तिमालकोटको डाँडामा नै मन्दिर स्थापना गरियो। त्यहाँ अहिले पनि नारायण स्थान छ। त्यो बडा वीर सेनापति शिवराम सिंहकी पत्नी सुरप्रभाले बनाएको मन्दिर हो। त्यसपछि अर्को साइट जुराएर कीर्ति मन्दिरको लागि काठमाडौँको दक्षिणतर्फ नजिकैबाट अर्को मूर्ति बनाउने गरी साइट जुर्यो अनि दोस्रो नारायणको मूर्ति बनाई नारायण स्थान बनाइएको हो, जुन अहिले पनि नारायणहिटीमा रहेको छ। अर्को कुरा, मन्दिरको अगाडि प्राचीन कालदेखि ढुङ्गे धारा थियो र अहिले पनि छ, जसलाई हिटी भनिन्थ्यो। त्यही हिटी र नारायणको मन्दिरको संयुक्त नामबाट त्यस क्षेत्रको नाम नारायण हिटी बन्यो। उस बखत अहिलेको जत्रो ठूलो दरबार भने थिएन। मन्त्री धौकल सिंहले एकीकरण युद्धमा गढवाल क्षेत्रमा वीरगति प्राप्त गरेपछि सो नारायणहिटी दरबार मुक्तियार भीमसेन थापाले खोसेर उनका भाइ काजी बख्तावर सिंह थापालाई दिएका थिए। भीमसेन थापाको मृत्युपछि सो दरबार राजा खलकका चौतारिया फत्तेजङ शाहले पाए। विक्रम सम्वत 1903 को कोत पर्वमा चौतारिया खलक काटिएपछि सो कीर्ति मन्दिर प्रधानमन्त्री जङ्गबहादुरले उनका भाइ रणोदीप सिंहलाई दिए भने हिटी नजिकैको धकोल सिंहको अर्को घर धीर शमशेरलाई दिए, जहाँ लाल दरबार बन्यो। श्री 3 रणोदीप सिंहलाई धीर शमशेरका छोराहरूले हत्या गरेपछि भने सो दरबारमा श्री 5 बस्न थाले। हनुमान ढोका दरबारमा सौतेनी रानीहरूको षड्यन्त्रबाट बचाउन रणोदीप श्री 3 छँदा नै श्री 5को जीवन सुरक्षाको लागि श्री 5लाई नारायणहिटीमा सँगै राख्न थालेका थिए।
रणोदीपको हत्यापछि श्री 3 वीर शमशेरले कीर्ति मन्दिर भत्काएर अर्को दरबार बनाए। पछि राजा महेन्द्रको पालामा श्री 3 वीरले बनाएको दरबार पनि भत्काएर नयाँ भवन बनाए। यसरी यो नारायणहिटी दरबारले इतिहासलाई आत्मसात गर्दै गति लिएको छ र अहिले यो सङ्ग्रहालय बनेको छ। मन्त्री धकोल सिंह बस्नेतको निजी सम्पत्तिलाई बिना सित्तैमा दुई पैसा पनि नदिई खोसेर थापा खलकले लिएका थिए। त्यो नारायण मन्दिर तथा नारायणहिटीको सृष्टिकर्ता मन्त्री धकोल सिंह बस्नेत नै हुन्। नेपाल एकीकरण युद्धमा धेरै ठाउँमा विजय प्राप्त गरेका धकोल सिंह बस्नेतलाई सो दरबार बनाउन अनुमति प्राप्त भएको थियो। उनैका साइला दाई प्रधान सेनापति अभिमान सिंह बस्नेतले असनमा मन्दिर बनाए, जसलाई हाल तिलङ्गा वा पल्टन घर भन्ने गरिन्छ। उनले पनि नेपाल एकीकरणमा धेरै युद्धमा जितेपछि सो घर बनाउने अनुमति पाएका थिए। हवस् त दर्शकवृन्द, आजको नारायणहिटी सन्दर्भ कस्तो लाग्यो? यदि भिडियोबाट केही जानकारी मिल्यो है भन्ने आभास महसुस भएको छ भने कृपया एक लाइक अवश्य गर्नुहोला। साथै यो विषयमा तपाईलाई केही थप जानकारीहरू छ भने कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। विशेष गरी हामी लुकेको इतिहासलाई जस्ताको तस्तै पस्किने गर्छौँ, त्यसैले आगामी दिनहरूमा अन्य रोचक कुराहरू हेर्न र थाहा पाउन मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते, जय नेपाल।